हेलो सबैलाई नमस्ते, welcome back to my channel। आज चाहिँ म यत्तिकै बसिरहेको छु। टोरीमा दबाई सबै राखिसकेँ। टोरीमा दबाई हालेको चाहिँ मैले देखाउन पाएन, एक्लै भएको हुनाले त्यहाँ छिट्ने उ गर्ने भएर अलि यसो मिलेन, त्यही भएर टोरीमा साटसुट दबाई हालेर बाख्राहरू यसरी बसिरहेको छ जाडोले फुल्लेर र भैँसी। आज चाहिँ हामीले कुखुरा पनि काट्यो। कुखुरा काट्नु त नहुने थियो, तर आज चाहिँ हाम्रो फुपूले चाहिँ भालेलाई बिठाइ गर भनेर ढुङ्गाले हानेर फङलङै लाग्यो, लागेर ठाउँको ठाउँ ढल्यो। कुखुरा काटकुट गरेर बनाएर भ्याएँ। काटकुट हा हा हा। म चाहिँ यत्तिकै बसिरहेको छु। बाबु चाहिँ स्कुलबाट आएर खेलिसकेछन्। हाम्रो मासु चाहिँ हाम्रो फुपूले हानेको भालेको मासु धेरै थिएन, 1 किलो मात्रै थियो होला त भाले, 1 किलोभन्दा बढी पनि छ क्या। यो मासु रेडी भइसकेको छ। काट्ने पनि मैले, मन त काट्दैन, बनाउने काटकुट गर्ने चाहिँ मेरो काम हो। भात सात बसालिसकेको छु। के स्याट्टै भए कुखुराहरू गएको गइ गरेको क्या, फेरि अर्को मर्छ कुखुरा आयो भने फेरि ठाउँको ठाउँ। आजको तरकारी चाहिँ मेरो कोपी र आलु। जाडोमा तातो कोपी र आलुको झोल खाँदै आज चाहिँ।
के गरेर मासु पकाउने? मासु पकाउने रे।
गोरो हुनुहुन्न त। भोलि कुखुरा हानेर अब ढलाइदिनु भयो क्या र। अब कुखुरा ढलाइदिनु फेरि हाम्रै सासू फुपू हुनुहुन्छ है। कुखुरालाई बिठाइ गरेर नि टाइमको टाइम ढलाइदिएर मारिदिने। चाहिँ कोपी पकाउनु पर्यो, कोपीको तरकारी, कोपी र आलुको झोल खाने आज चाहिँ। रातभरि आज मेरो यहाँको दाँत दुखेछ काले है, दाँत दुखेछ रातभरि कटक कटक। तातो पानी खाँदै यहाँ चाहिँ। छेमाहरूले कहाँ के गर्नु भएर खरङ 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 गरेर नाक पुरै ताल्ले रुगा लगाएर। खानुभयो सुन्तला? सानो भए नि गुलियो त कस्तो गुलियो रहेछ। जम्मै धेरै भएर पेचक्कै परेछ प्लास्टिकमा, ल्याउने बेला झोलामा फुटेर सबै फुट्यो। कतिवटा त फुट्यो, तिन चारवटा फुट्यो होला। आफूले खान परेन होला, के रङ्ग लाग्यो होला।
खानु परेको होला आफूले।
साथीहरू जाने अरे, त्यही भएर। सुन्तला खानुमा छुट्टै मजा, त्यो गुलियो सुन्तला। अहिले जाडोमा चाहिँ निकै सुन्तला खाइराखेको छौँ हामीले चाहिँ। ल, यसलाई चाहिँ सिकान आइराखेको छ, रुगा लागेको छ बेसरी, चिसो भएर रहेछ। यसले चाहिँ लेख्न लागेको छ। यो ठुलो भएर डक्टर बन्ने सपना चाहिँ निकै राम्रो छ, होइन कान्छी? हो कि होइन? तिमी ठुलो भएर के बन्ने अरे काले? जम्मे। जम्मे अरे। एउटा भन न, दिदी त डक्टर बन्ने अरे, रियाना दिदी त डक्टर। आज चाहिँ हाम्रो बाबु चाहिँ ठुलो मम्मी घर आएको छन्। हामी चाहिँ यत्तिकै खाना खाएर भन्दैनौ ल।
हामी चाहिँ यहाँ दिदीको किचनमा यहाँ चाहिँ आज हामी ढेँडो भात खाँदैछौँ। यहाँ मासु फ्राई हुँदैछ। यहाँ चाहिँ म छु। यत्तिकै हामी चाहिँ आज ढेँडो खाने भनेर दिदी घरमा छु, म चाहिँ यतै आएको छु। अब दिदी चाहिँ
नर्स बन्ने हो रे नर्स।
को दिदी डक्टर बन्ने भनेर डक्टर नर्स
तर नर्स बन्ने रे।
हो।
जम्मै बन्ने हो।
तिमी जम्मै भन्छौ? हुन्छ।
एउटा भिडियो खिच्ने, एउटा आउने, एउटा
भिडियो खिच्नु पनि बन्ने हो?
भ्लगर बन्ने हो।
हो। दिदीलाई भन न त, कान्छी दिदीलाई, रेहाना दिदी।
एउटा राउरे,
लाउरे पनि बन्ने हो?
एउटा एउटा बुढी,
बाफरे। एउटा मात्रै हुन्छ नि त काले।
एउटा सानो आउने घरमा आएको पढेपछि अनि फेरि एउटा यस्तो भ्लगर, एउटा हेलिकप्टर चलाउने,
द्याट। अँ अँ अँ
एरोप्लेन चलाउने, रकेट चलाउने,
अँ अँ
अनि बुढी,
अँ
राउरे,
अँ
त्यति।
अँ ल जाऊ।
डाक्टर या नर्स म बन्ने।
ल यहाँ चाहिँ हाम्रो मासु रेडी भइसकेको छ। यहाँ चाहिँ हाम्रो भात छ, यहाँ चाहिँ अचार दालहरू। हामी चाहिँ आज बाबु र म चाहिँ दिदीको घरमा खाना खान आएको छौँ हामी चाहिँ। ल है त। यहाँ चाहिँ बजारबाट ल्याएको तरकारीहरू छ। यहाँ चाहिँ पिठो छ ढेँडोको लागि। हाम्रो दिदीको किचन चाहिँ एकदम राम्रो छ। माथि यस्तो छ भने तल सर्लक्क यस्तो छ। यो हाम्रो दिदीको न्यु किचन है यो चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूको के के छ भन्दै गर्नु होला। मेरो चाहिँ यत्तिकै आज चाहिँ बसोबास छ। यहाँ चाहिँ जाडो भइसकेको छ, जाडो भइसक्यो यस्तै छ। हाम्रो यो चाहिँ बाख्राको लागि हो। यो पानीहरू चाहिँ रातो रातो पानी बाख्राको लागि। बाख्रा 11 बज्न लागिसक्यो। 11 बज्दासम्म पनि खोरमै छ, धेरै चिसो भएकोले। म चाहिँ यहाँ यत्तिकै आगो तापेर बसेको छु। मेरो स्वर चाहिँ निकै नराम्रो छ, भन्दा पनि अलि जान्दैन बोल्न। कहाँ कहाँ के के भन्छ भनिदिनु होला, कस्तो ठाउँमा के बिग्रिरहेछ भनिदिनु होला, कसरी बोल्ने भनेर सिकाइदिनु होला, कहाँ कहाँ के के भन्नुपर्छ भन्ने ठाउँमा। गाइजहरू यत्तिकै बसिराखेको छौँ हामी चाहिँ। यहाँ निकै यस्तो कुहिरो लागेको छ, यस्तो कुहिरो देखेको छ। ल भैँसी पनि उफ्रो है। बाख्रा चाहिँ उतैबाट गइसकेछ। हाम्रो चाहिँ यहाँ चाहिँ पानीको बोतल, त्यहाँ चाहिँ जङ्गलमा जाने झोलाहरू छ। सासु बुहारीको चाहिँ एक घन्टा झोला, त्यो चाहिँ दुधको मुख। यत्तिकै ए ठाउँ भएपछि ठाउँ राख्ने ठाउँ र जति पनि ठाउँ जति भए पनि थोरै हुने कि। बस्ने बुर्का, मकै, थुम्सी। यहाँ फेरि यस्तो छ। यहाँ चाहिँ अर्को चुल्हा छ, यहाँ चाहिँ चुल्हा। जाडोले त मार्नु मार्यो जाडोले। अब यो बाख्राले के पाइदिन्छ ठुलो आमालाई, अब भरल त अब।
अब के पाउने चाहिँ पायो भने देखाउला।
अस्ति त पुरै बिरामी भएछ गरेछ त, बस्दा दुःख हुने रहेछ क्या यसलाई।
बडा ऊ गर्छ को मैले चट्नी अनि दिन्न अब।
अर्कोले यहाँ केराको पात चपाइरहेका छन्। यहाँ चाहिँ यस्तो आगो डुन्गेछ, को कोलाई आगो ताप्नु मन लाग्छ यस्तो जाडोमा त सेक्न आए। टाटो हिजो बरु यसो हिँड्यो भने अलिक टाटो भइदियो हुन्छ कि, नत्र त जाडो हुन्छ।
अब कति गते रे यसले पाउने माउले ठुलो?
उसले
अब बेला भयो होला।
16 गते हो, 16 गते।
16 गते। अट आउन लागेछ।
पायो भने 16 गतेको मैले जाति खान दिएको नि के धेरै
धेरै खायो भने त ऊ गर्ने रहेछ त।
रातभरि बेसी गर्छ नि, रातभरि यसले खान्थिनँ कोख। आज के भएको लुच्ची
ताप्नु न आगो ठुलो आमाले, बाख्रा खोर सोरेर जारु भयो होला नि, मनि सेकेर आएको होला।
अम्ला अम्ला अम्ला
मैले त माझेँ भाँडा। ल यहाँ चाहिँ केरा घारी पनि छ है, को कोलाई केरा खान मन लाग्छ केरा खान आउनु होला। चाहिँ पानी कसलाई फोन हानिदिने? यहाँ चाहिँ म छु। घाम लाग्यो, घाम लाग्यो। यो चाहिँ हाम्रो पाहाडको सुन्तला, हाम्रो मोटेले लिएको पाहाडको सुन्तला। को कोलाई खानु मन छ यहाँ खान आउनु होला। यो सुन्तला लगभग यति प्लास्टिक भरि नै थियो, खाँदा खाँदा यति भएको छ। यति मिठो छ, यति गुलियो छ। हामी बोटबाटै टिपेर लिएको सुन्तला है। यो चाहिँ हामी चाहिँ सुन्तला खान्छौँ अब एकछिनमा। सुन्तला चाहिँ ठ्याक्क लाएर यहाँ राखेँ मैले चाहिँ। अब हामी सुन्तला खान्छौँ। कस्तो लाग्छ हजुरहरूलाई यो भिडियो देखेर? यदि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म चाहिँ बोल्न चाहिँ जान्दैन, नराम्रो भएकोमा हजुरहरूले केही सुधार गर्नु पर्ने भएकोमा यसो भनिदिनु होला। यही नै हो मेरो आजको चाहिँ भिडियो। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला है त। Bye bye.